दर्शक महानुभावहरू, जागरुक, जोसिला र मेहनती युवाहरूको संस्था श्री महालक्ष्मी जागरुक युवा क्लब ले यो लकडाउनको 71औँ दिन आज यो लकडाउनको बिचमा पनि सामाजिक दूरीलाई कायम गर्दै यो ऐतिहासिक पुरातात्विक धरोहर संरक्षणको अभियानमा उहाँहरू जुटिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ श्री महालक्ष्मी जागरुक युवा क्लबका अध्यक्ष उमङ्ग केसी कलर गर्दै हुनुहुन्छ। उहाँको साथमा यो स्वयंसेवक लेखिएको यो हरियो स्वयंसेवकको ड्रेस लगाएर यहाँ हामी देख्न सक्छौँ यो पार्टीपाैवा, त्यसै गरी यो चौतारी, यो मठ मन्दिरहरू, यो ऐतिहासिक मठ मन्दिरहरूलाई रङरोगन गर्ने कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको छ। यो छुट्टै र यो चाहिँ भनौँ न रचनात्मक कार्य यो जागरुक महालक्ष्मी जागरुक युवा क्लबद्वारा आयोजित भएको छ। यो भिडियो यहाँहरूको माझमा मैले लिएर उपस्थित भएको छु। यो साँच्चै यो युवाहरूमा छुट्टै एउटा रचनात्मक कार्यहरू गर्ने एउटा जोस जाँगर उमङ्ग हुन्छ भने जस्तै यहाँ महालक्ष्मी जागरुक युवा क्लबले यो जोस जाँगर देखाउनु भएको छ। यो छुट्टै यो कसैले पनि नसोचेको काम यहाँ गर्नको निमित्त उहाँहरू लागिरहनु भएको छ। उहाँहरूलाई हामी सबैले साथ सपोर्ट गर्नुपर्छ। उहाँहरूको यो अभियान एकदमै राम्रो छ, यो रचनात्मक छ, यो सृजनात्मक छ। यो कुरालाई हामीले अगाडि बढाउनु पर्छ। म यहाँ एकैछिन हाम्रो महालक्ष्मी जागरुक युवा क्लबका अध्यक्ष उमङ्ग केसीलाई म यस कार्यक्रममा हाम्रो यो च्यानलमा हार्दिक स्वागत गर्दछु।
मास्क खोलेरै बोलाउँ होला होइन,
यतापट्टि
यतापट्टि।
यो ठ्याक्कै अहिले भन्नुपर्दाखेरि यो लकडाउनको आज 71औँ दिन यो रचनात्मक कार्य यो कसैले पनि सोचेको थिएन कि यो मठ मन्दिर, यो ऐतिहासिक धार्मिक स्थलहरू, पार्टीपाैवा, यो चाैतारिहरु जुन यो संरक्षण गर्नको निमित्त यहाँहरू लाग्नुभयो। यहाँहरूले एउटा नयाँ अलिकति चाहिँ भनौँ फरक खालको चाहिँ एउटा कार्यक्रम लिएर आउनुभयो। यस विषयमा थोरै कुराकानी राखिदिनुहोस् न।
यो हामीले हाम्रो संस्था चाहिँ 2073 असार महिना 5 गतेबाट दर्ता भएर आयो।
हजुर।
अब दर्ता भएर आइसकेपछि हामीले 73-74 भनेर एक वर्षको सरसफाइ फागुन 5 गतेबाट सुरु गऱ्यौँ।
हजुर।
फागुन महिनाबाट सुरु गरेपछि त्यो 52 हप्ता हामीले कम्प्लिट गरेर आउँदाखेरि हामीले सिक्ने मौका नि पायौँ, समाजमा घुलमिल्ने मौका नि पायौँ, समाजसेवी भनेर चिनिने मौका नि पायौँ, समाजका धेरै गतिविधिहरूलाई उत्थान गर्ने मौका नि पायौँ।
हजुर।
त्यो बिचको समयमा चाहिँ त्यो सिद्धिसकेपछि चाहिँ फेरि हामीले यो प्राकृतिक प्रकोपहरू दुनियाँ दिवाना त्यसमा नि अलमल्लिने, अनि फेरि त्यो प्राकृतिक प्रकोपमा नि सहयोग गर्ने मौकाहरू जस्तो डेङ्गु नै आयो महामारीको रूपमा, त्यो बेलामा नि हामी राम्रैसँगले खट्यौँ। त्यसपछि नि सरसफाइमा हामीले निरन्तरतै दियौँ। तर त्यो एक वर्षको अभियानमा जुन कमी कमजोरी थियो त्यसलाई चाहिँ पूर्ति गर्दै अहिले आएर चाहिँ हामीले लकडाउनको बेलामा पनि हामी अहिले चाहिँ सम्पूर्ण यो राहतहरू सबै चिज दिइसकेर त्यसपछि तपाईँको टेस्टहरू सबै चिज गराइसकेपछि चाहिँ हामीले चाहिँ सोच्यौँ अब यो समयलाई कसरी सदुपयोग गर्ने।
हजुर। हजुर। हजुर।
त्यो हाम्रो लकडाउनभन्दा अगाडि नै थियो, हामीले सरसफाइ फेरि फाल्न लागेको थियौँ कार्यक्रम।
हजुर। हजुर।
त्योभन्दा लकडाउन आइदिइसकेपछि त्योभन्दा अगाडि नै गरेको कार्यक्रम चाहिँ हामीले केही समयको लागि त्यत्तिकै थिर राखेर चाहिँ अब यो महामारी कोभिड-19को विरुद्धमा लड्नलाई लाग्यौँ होइन।
हजुर।
चिज जनताहरूको माझमा घुलमिलिने मौका पाएपछि त्यो सिद्धिसकेपछि हाम्रो लगभग लगभग अब नयाँ चिज के गरेर जाने त।
हजुर।
यहाँ भएको मठ मन्दिर, पौवा, यो प्रतीक्षालयहरू सबै जीर्ण रूपमा थियो। हामीले त्यो सरसफाइ गर्दैखेरि नै अनुभूति गरेको कुरा हो।
हजुर।
त्यसपछि विकल्पको रूपमा जुन अहिले हामीले सरसफाइ जहाँ पाए ती फोहोर नफाल्नुहोस् भन्ने चिजमा चाहिँ विकल्प केही दिन नसकेको अवस्था थियो। त्यसको लागि चाहिँ डस्टबिनहरू पनि अब पहिला चाहिँ धार्मिक स्थलबाटै सुरु गरौँ, यो त हाम्रो सम्पत्ति हो, हामीले नारा पनि बनाएको छौँ, हाम्रो सम्पत्ति हामीलाई सधैँ चाहिन्छ, हामी नै जोगाउँछौँ।
हजुर। हजुर। हजुर।
त्यही भएर यो हाम्रो चाहिँ कार्यलाई चाहिँ सफल तुल्याउनुपर्छ भनेर हामीले चाहिँ एकचोटि फेरि सबैजना जमघट भएर एकजुट भएर अनि यो अभियान सुरु गरे। यसमा चाहिँ अब अहिले हामीले 35देखि 45वटा चाहिँ कोट गरेका छौँ यो महालक्ष्मीभरि। यो मठ 45वटा
महालक्ष्मीभरि 35 देखि 45 वटा धार्मिक स्थलहरू, ऐतिहासिक धार्मिक स्थलहरू छ।
ऐतिहासिक जस्तो अहिले यो ठाउँमै हेर्दाखेरि पनि यहाँ सरस्वती मन्दिर छ, त्यो मन्दिर चाहिँ कलर लगाइसकेको छ।
हजुर। हजुर। हजुर।
अब सरसफाइ मात्रै गर्दै पुग्ने, त्यहाँ डस्टबिन मात्रै एउटा राख्दै पुग्ने स्थिति छ।
ए हजुर। हजुर।
र त्यस्तै त्यस्तै कोट गर्दाखेरि चाहिँ अब अति आवश्यक ठाउँमा चाहिँ हामी गएर खटेर काम गर्ने विचारमा छौँ।
हजुर हजुर
त्यसको हिसाबले लिस्टिङ गर्दाखेरि 35 देखि 45 हो लगभग, त्यसमा बढ्न चाहिँ सक्छ, घट्ने चाहिँ अवस्था छैन।
हजुर।
त्यो हिसाबले काम सुरु भइरहेछ।
यो एकदम भनौँ न ऐतिहासिक छ यो कार्य। यो युवाहरूले आगामी भनौँ दिनहरूमा युवाहरूले यो चाहिँ प्रेरणाको स्रोतको रूपमा तपाईँहरूको यो जागरुक युवा महालक्ष्मी जागरुक युवा क्लबको नेतृत्वको यो कुराहरूलाई चाहिँ एउटा प्रेरणाको रूपमा युवाहरूले लिने मैले त्यो देखिरहेको छु। यो अभियानलाई कसरी सञ्चालन गरिरहनु भएको छ, यसको लागि भनौँ न रङरोगनदेखि लिएर भनौँ न अब यो आवश्यक सामग्रीहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो चाहिँ हामीले आफ्नै स्वयं खर्चबाटै निकालेर सबैजना मिलेर आफूले अलिअलि कन्ट्रिब्युट गरेर 4-5 हजार 4-5 हजार कन्ट्रिब्युट गरेर फिल्डमा श्रम पनि दान गर्ने हिसाबले नै त्यसरी नै खट्या हो।
हजुर हजुर हजुर
अहिलेसम्म चाहिँ दाता आइपुग्नु भएको छैन। अब तपाईँ जस्तो मिडियाकर्मी आइपुगेर अब यहाँबाट पब्लिसिटी मिल्छ कि सायद होइन।
हजुर हजुर
अब त्यो चाहिँ दुईवटा अहिलेसम्म चाहिँ यो प्रसिद्ध.com र अहिले न्युज किरण भन्नेले एउटा दुईवटा चाहिँ गएको छ फ्लोरमा न्युज, त्यो चाहिँ कभर गरिदिनु भएको छ।
हजुर हजुर
अरू चाहिँ सामान्य अब जहाँ जहाँ फिल्डमा गयौँ, हिजो पनि अब त्यहाँ महेन्द्र आदर्शमा जाँदाखेरि चाहिँ नरेश खड्का के नरेश कार्की दाईले चाहिँ कलर सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
हजुर
अब त्यो बाहुनधारामा चाहिँ त्यो मुन्ना दाईले अब त्यहाँको कलर कतिवटा छ के छ अब हेरेर उहाँको हार्डवेयर भएर उहाँले चाहिँ त्यो हिसाबले दिन्छु भन्नुभएको।
हजुर
अब त्यो आउन चाहिँ बाँकी नै छ होइन। त्यो आयो भने चाहिँ अब हामीले हाम्रो पेजमै राखिसक्थ्यौँ अहिले सहयोगको। तर अब यस्तै सुरु गर्दाखेरि चाहिँ सोच चाहिँ त्यही हो तपाईँले भने जस्तो, जस्तै एउटा प्रेरणाको स्रोत मिलोस्, पहिला खाना आँखाले खान्छ भने जस्तै अब यो देखिने कुरा चाहिँ पहिला आँखाले देखाइदिउँ, त्यसपछि मात्रै मान्छेलाई चाहिँ पहिला यो चाहिँ गर्नुपर्ने चिज रहेछ।
हजुर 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 हजुर
अब अहिले हामीलाई धेरैले भने पनि छन् यो कार्यक्रम हामीले पनि गर्न पाए भए हुन्छ।
सञ्चालन गरिरहनु भएको छ। म अध्यक्षज्यूलाई सोध्न चाहन्छु, यो ठाउँको नाम, यो ठाउँको चाहिँ ऐतिहासिक कुराहरू केही छ भने जानकारी गराइदिनु न।
यो चाहिँ हामीले सानै हुँदाखेरिदेखि नै सुनिरहेको ठाउँ हो होइन। जस्तो धाराचौरबाट यो फेमस छ।
हजुर हजुर
धारा चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो पहिला स्कुल हुँदाखेरि नहुँदाखेरि चाहिँ यो धारा के चौरै थियो, यसमा धारा चाहिँ त्यहाँ छ।
हजुर
त्यो पनि हामीले 73 74को सरसफाइमा पुरै सफा गरेका थियौँ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पम्पलेट, त्यहाँ पम्पलेटै छ त्यो टाँसिएर होइन, त्यो जोगाएर हामीले गएको।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ यहाँ संरक्षण गर्ने स्थानीयवासीहरूले गरिरहनु भएको छ। अनि त्यसपछि मैले अघि नै भने यो ब्याक टु ब्याक हामी चाहिँ जोडेर आएको हो क्या अभियान जोडेर आउँदा
ए हजुर हजुर। पहिला तपाईँहरूले 72 हप्ताको एउटा सरसफाइ, ए 52 हप्ताको सरसफाइ अभियानलाई सफल बनाउनु भयो।
52 हप्ताको
त्यो सरसफाइ गर्दै जाने क्रममा चाहिँ यो कार्य पनि गर्नुपर्छ भन्ने त्यो बेला नै तपाईँहरूलाई चाहिँ महसुस भयो।
महसुस भइसकेको
ए हजुर हजुर हजुर
थियो। त्यो बेला चाहिँ कमी कमजोरी अब जस्तो भनौँ न आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले सबै चिजमा हामी चाहिँ अलिकति कमी कमजोरीमै थियौँ।
हजुर
त्यो हामीले बुझिसकेपछि यो 3 वर्षको बिचमा चाहिँ हामीले बिच बिचमा पनि सरसफाइ गऱ्यौँ। अहिले चाहिँ तपाईँको हाम्रो 86 हप्ता पुग्यो।
हजुर।
त्यसलाई नै कन्टिन्यू नै गर्दाखेरि भइरहेछ हाम्रो।
86 सरसफाइ कन्टिन्यू भइरहेछ, यो लकडाउनमा पनि सरसफाइ कन्टिन्यू भइरहेछ।
जस्तो यो बिचको समयमा डेङ्गु आयो, डेङ्गुको बेलामा पनि हामीले सबै ठाउँमा सरसफाइ गरेँ, स्प्रे सिस्प्रे सबै चिज गर्ने काम गरे हो त्यो बेलामा पनि।
ए हजुर हजुर हजुर। अहिलेसम्म यो अभियान जुन अहिले रङरोगन गर्ने कार्यक्रम गरिरहनु भएको छ, यो कहाँ कहाँ गर्नुभयो आजभन्दा अगाडि?
यो आजभन्दा अगाडि चाहिँ हामीले पहिलो चरण चाहिँ फर्स्टमै चाहिँ बाहुनधारा, त्यो चाहिँ पहिला साबिकको एस्ट्रा एकाडेमी, अहिले चाहिँ युनाइटेड एकाडेमी, त्यसको अगाडिपट्टिको बाहुनधारा त्यहाँ गऱ्यौँ।
बाहुनधारा। हजुर हजुर हजुर
त्यहाँको प्रतीक्षालय रङरोगन गर्ने र सरसफाइ गर्ने अनि डस्टबिनै राख्ने काम भयो त्यहाँ।
हजुर हजुर हजुर
त्यसपछि हामी सिधै 1 नम्बर वडा कार्यालय अगाडि त्यो चौकी अगाडिको चौतारो, त्यो नि एकदम ऐतिहासिक चौतारो, त्यो पहिला पञ्चायतकालीनको भएर पञ्चायत पञ्चायत भन्थ्यो त्यो अफिसलाई।
हजुर हजुर
त्यो अफिसको चाहिँ अगाडिको त्यो चौतारो सरसफाइ गरिसकेपछि त्यहाँ पनि सरसफाइ गरेर रङरोगन गरेर डस्टबिनै हाल्ने कार्य भइसकेपछि त्यसपछि हामी पम्फु धारा भन्ने त्यो नि ऐतिहासिक धारा हो।
हजुर हजुर
त्यो बेलामा चाहिँ 9वटै वडाको चाहिँ लगभग लगभग मान्छेहरूले त्यहाँकै पानी पिउँथे।
हजुर हजुर
अहिले चाहिँ त्यो पम्फु धाराको चाहिँ धारा अलि सुकेर गएको छ, तर बर्खायाममा चाहिँ आउँछ अरे भन्ने कुरा भयो।
हजुर हजुर हजुर
त्यो पनि संरक्षण गऱ्यौँ।
हजुर
त्यहाँनिर एउटा प्रतीक्षालय थियो, त्यो पनि हामीले त्यही अघि भने जस्तै प्रोसेसमा गएर चाहिँ सबै चिज सरसफाइ गरेर रङरोगन गरेर डस्टबिनै वितरण गरेर त्यहाँबाट चाहिँ महेन्द्र आदर्श अगाडि, जहाँ चाहिँ अहिले पनि मान्छे चाहिँ युवा पुस्ता मात्रै नबस्ने हो यस्तो प्रतीक्षालयमा, नत्र यो हामीभन्दा अग्रजहरू, हाम्रो ज्येष्ठ नागरिकहरू अग्रजहरू चाहिँ अहिले पनि बसेर प्रतीक्षालयमा जे होस् आफ्नो समय एउटा बिताउनुहुन्छ।
हजुर हजुर हजुर। ज्येष्ठ नागरिकहरू। हजुर हजुर
अहिले पनि म अनुरोध गर्न चाहन्छु सबैजनालाई, यस्तो प्रतीक्षालयमा 2 मिनट मात्रै तपाईँ बसेर हेर्नुहोस्, तपाईँलाई कति आनन्द आउँछ।
हजुर हजुर।
त्यही भएर यो सम्पत्ति हाम्रै हो, तपाईँको हो, सबैजनाले चाहिँ जोगाउने दायित्व चाहिँ हामीले महसुस गरेर हामी फिल्डमा उत्र्या हो।
ए अनि उता कमल पोखरी नै गर्नु भएन सरसफाइ?
कमल पोखरी नि गऱ्यौँ हामीले। त्यो कमल पोखरीमा चाहिँ डाउन टाउन हाउसिङले तपाईँको कमलको मूर्ति भएको र अनि लक्ष्मीको मूर्ति प्रदान गर्नुभयो, त्यो दुइटा नि राखिएको छ त्यहाँ।
हजुर
अनि त्यहाँ कलरहरू सबै चिज गरेर त्यहाँको चाहिँ त्यो तलको कमल पोखरीको बेस चाहिँ सम्हाएर अब त्यहाँ हामीले ढलान गर्ने कि अथवा तपाईँको ब्लक बिछाउने भन्ने कुरामा चाहिँ एउटा सल्लाह गरिरहेछौँ। त्यो हुने बित्तिकै त्यहाँ पनि त्यो राखिसकेर जस डस्टबिनहरू वितरण गरिसकेर अनि त्यहाँ ग्रिनरी जस्तो बनाउने हाम्रो योजना छ।
हजुर
लाइटदेखि लिएर चारैतिर लाइट राखेर लक्ष्मीलाई फोकस गर्ने, अनि त्यसपछि ग्रिनरी जस्तो हामीले चाहिँ अहिलेको अभियान चाहिँ दुईवटा कुराले सुरु गरे हो।
हजुर हजुर
एउटा रिसाइकल भने पुनः प्रयोग हुने चिजहरूलाई चाहिँ प्रयोग गर्दै जाउँ, अनि मान्छेलाई त्यो पनि सिकाउन पर्ने छ।
हजुर
जस्तो भनौँ न, हाम्रो जस्तो देशले चाहिँ सिक्न पर्ने जरुरतै हो। सबै चिज बाटा बाटामा फोहोर पनि फाल्ने, रिसाइकल चिजहरू चाहिँ केही पनि नहुने, त्यो पुनः प्रयोग हुनुपर्ने चिजहरूलाई चाहिँ पुनः प्रयोग गरेरै जानुपर्छ।
हजुर
प्रकृतिसँग खेलबाड गरेर अहिलेसम्म त कसैले केही पाउने कुरा त छैन, प्रकृतिभन्दा ठुलो कुरा केही नै छैन। अब हामी चन्द्रमामा गएर बस्न सक्दैनौँ हेर्नुहोस्।
हजुर
अब यो कुरामा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, मेरो हिसाबमा चाहिँ व्यक्तिगत धारणा र संस्थाको धारणा चाहिँ भन्दाखेरि चाहिँ व्यक्तिगत मेरो धारणा चाहिँ के भन्दाखेरि सबै चिज यो संसारमा सबैलाई पुग्न सक्ने र आफूले चलाउने चिज सबै चिज उपलब्ध छ, त्यो चिजलाई कसरी प्रयोग गर्ने भन्ने कुरा। जस्तो राइट दाजुभाइले प्लेनै बनाए, फलामै हो त्यो।
हजुर हजुर हजुर
अब हामीले चढ्ने मोटरसाइकलहरू फलामै हो त्यो, कुनै कम्पनीले बनाउन सक्यो।
हजुर
हामीसँग पनि त्यही फलाम चाहिँ हामीले के बनाउने प्रश्न चिन्ह त्यो हो, त्यसमै चाहिँ हामी लागेर खट्या हो।
हजुर
यति मात्रै एउटा राम्रो म्यासेज नै जाओस् मान्छेलाई, पुनः प्रयोग पनि हुने चिजहरू सँगसँगै सरसफाइ पनि सँगसँगै जोडेर जानु पऱ्यो भन्ने कुरामा चाहिँ हामीले टेकेर फर्स्ट त्यसमै काम सुरु गरिरहेको छौँ। यो 4 वर्षको अन्तरालमा लगभग लगभग हामीले नगरे भन्ने चिज चाहिँ वडा भने अब त्यो बेलासम्म हामी 3 नम्बर वडा पुरै कम्प्लिट गरेर 4 नम्बर वडासम्म पुगेका थियौँ। अब त्यहाँबाट चाहिँ थप लैजानु पर्ने चाहिँ महसुस भयो। अब यसमा चाहिँ यो पुरातात्विक चिजहरूमा चाहिँ पहिला गरेर जाउँ, अनि त्यसपछि हामी सरसफाइ फेरि सुरु गर्छौँ महालक्ष्मीभरि नै।
हजुर। यो जुन अहिले अभियान यो एकदम राम्रो कार्य तपाईँले थाल्नुभएको छ, आम यो महालक्ष्मी नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
यो अभियान म चाहिँ के भन्न चाहन्छु, म उदाहरण दिन्छु यसमा पनि। सरकार भने जनताले बनाउने हो पहिला, अब बहुमतको होस् जेसुकै होस्, त्यसमा चाहिँ जनताकै इच्छा रहर आकाङ्क्षा हुनुपर्छ अनि मात्र बन्छ।
हजुर
जस्तो घर दैलो गर्छन् त्यो बेला सयौँ मान्छे हिँडेर चुनाव आउँदाखेरि, त्यस्तै यो पनि हामीले पुरातात्विक जोगाइदिइसकेपछि यहाँ सयौँ लाखौँ मान्छे बस्नुहुन्छ, उहाँहरूले नै संरक्षण गर्ने।
हजुर हजुर हजुर
यसको लागि चाहिँ पहिला साथ सहयोग चाहिँ त्यहाँ चाहियो। हामीले यो थालनी गरेका छौँ, यो मात्र पूर्ति होइन, यो हामीले सुरु मात्र गरेका हो, तर यसको संरक्षण गर्ने अभिभारा चाहिँ सबै मान्छेको हो। किनभने मैले अघि पनि भनिसकेँ, सबैजनाको सम्पत्ति हो यो, मेरो मात्र भन्ने कुरा होइन, हाम्रो हो यो।
हजुर हजुर।
यो सम्पत्ति चाहिँ आफैले जोगाउनु पर्यो पहिला।
हाम्रो सम्पत्ति हामी आफै बचाउँ। हजुर हजुर।
अनि दोस्रो कुरा भने यो अभियान रोकिनलाई अब हामीलाई आर्थिक, नैतिक, भौतिक तिनटै खालको चाहिँ सहयोग चाहिन्छ।
सहयोग। हजुर
त्यसको सहयोगको लागि चाहिँ हामीले आर्थिक भन्नेको कुरामा चाहिँ हामीलाई जिन्सी चाहियो, जस्तो यसको लागि प्रयोग हुने कलरहरू, अब ब्रसहरू, त्यो घोट्नलाई चाहिने ब्रुसै होस्, अब ग्लोभ्सै दिनुहुन्छ कि अथवा यस्तो ज्याकेट चाहिँ हामीलाई, यो ज्याकेट चाहिँ फेरि तपाईँको सृजनशील भन्ने यो सरसफाइ संस्थाले दिया हो।
हजुर हजुर।
अनि हामीलाई यो ग्लोभ्स चाहिँ अहिले हामीले लगाइरहेको ग्लोभ्स चाहिँ यो चाहिँ तपाईँको फुलबारी संस्थाले दिया हो।
ए ए हजुर हजुर। ए हजुर हजुर
त्यसरी नै सहयोग गरिदिँदाखेरि हुन्छ। म चाहिँ यो चाहिँ एकदम हृदयदेखि पहल गर्छु।
हजुर
पहिला कुरा हामीले गरिदिइसकेका सरसफाइ जति गरेका छौँ त्यो चाहिँ संरक्षण गरिदिन लाग्दिनुहोस् एउटा कुरो। अनि यो अभियानलाई जोगाउनलाई हामीलाई के हिसाबले हुन्छ सहयोग गरिदिनुहोस्।
हजुर
जस्तो कसैले शिव दाईले अस्ति हामीलाई यो नेकपाका नेता हुनुहुन्छ, जनप्रिय नेता, के अरे प्रदेश स्तरीय नेता हुनुहुन्छ शिव कट्टेल, उहाँ दाईले चाहिँ अस्ति हामीलाई सुरुको दिन चाहिँ खाजा स्पोन्सर गर्नुभएको थियो, त्यसपछि पानी स्पोन्सर गर्नुभयो।
हजुर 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 हजुर।
त्यस्तै रूपले गर्दै नै हुन्छ, थोपा थोपा मिलेर सागर बन्छ होइन, त्यो हिसाबमै जानु पर्यो।
जे सकिन्छ, जे सकिन्छ। हजुर हजुर हजुर। धन्यवाद। यो तपाईँहरूको यो जुन अभियान छ, यो अभियानले सार्थकता पाउनेछ। यो एकदम राम्रो अभियान सुरु गर्नुभएको छ। सबै दाजुभाइहरूले, हाम्रो नगरवासीहरूले यो अभियानमा साथ सपोर्ट गर्दै यो अभियानलाई सफल बनाउनको निमित्त आम नगरवासीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु।
हामीले अब आउँदो पुस्तालाई एउटा कुरो, महालक्ष्मीमा आउँदाखेरि के भनेर आउने मान्छे, सोचेर के सोचेर आउने, एउटा वा भन्ने चिज होस्, गरे भन्ने चिज होस्, यहाँबाट पनि के सिकेर लगोस् अर्को नगरपालिका जाँदा।
हजुर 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 हजुर
जस्तो महानगरकै बोर्डर छ हामीसँग दुईवटा तिनवटा, त्यहाँबाट भित्र छिर्दा त एउटा महसुस त हुनु पऱ्यो नि मान्छेलाई, महालक्ष्मीमा गरेको गतिविधि चाहिँ यो चाहिँ सही हो, यो गतिविधि हाम्रो स्थानमा पनि हामीले अवलम्बन गर्नु पाउँदाखेरि कति रमाइलो हुन्थ्यो, यो सिकाउनु पर्छ।
हजुर हजुर हजुर। हो
त्यो कुरा त बनाएर जानु पऱ्यो नि, त्यो कुरा प्रयासै गर्नु हुँदैन, पहलै गर्नु हुँदैन भने
हजुर। त्यो कुरा बनाउनको निमित्त अथवा यो राम्रो कार्यको निमित्त चाहिँ सहकार्य गर्नको निमित्त र सहयोग गर्नको निमित्त जनप्रतिनिधिहरूलाई हजुरले अनुरोध गर्नुहुन्छ?
अनुरोध गरेँ। हामी जान्छौँ पनि, उहाँको कार्यालयमै गएर एकचोटि विस्तृत रूपमा छलफल पनि गर्छौँ।
हजुर।
उहाँहरूकै जिम्मा हो नि त यो त संरक्षण गर्ने।
हो, हजुर हजुर हजुर
हामीले जतिसुकै गर्दै पनि जेसुकै भने उहाँहरूले त्यसो बाचा गरेर आउनु भएको छ, यो सबै चिज विकास गर्छु भने।
हजुर
म यो कुरा पनि जोड्न चाहन्छु कि विकास भने तपाईँको राणाकालीनमा पनि थियो, यो बजेट हाल्ने, ढलको लागि बजेट, पिचको लागि बजेट, पुलको लागि बजेट पञ्चायतकालीनमा पनि थियो, शाहहरूले देश चलाए राजाको कालीनमा पनि थियो हेर्नुहोस् होइन।
हजुर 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 हजुर
त्यसपछि आएर अहिले विभिन्न दलहरूले फेज वाइज भनौँ न, कहिले काङ्ग्रेसले सरकार चलायो, कहिले साबिक एमाले चलायो, अहिले आएर तत्कालीन नेकपा भएको छ माओवादी र एमाले मिलेर, उहाँहरूले पनि गरे विकास त्यही हो।
हजुर
तर त्यो मात्र विकास होइन नि त। विकास भन्ने चिज चाहिँ सोचको विकास गरिदिनु पऱ्यो क्या। यो सोचको अभियान हो क्या, नयाँ उमङ्गका साथका सोचको अभियान हो क्या।
हजुर
उत्साह हुनु पऱ्यो क्या त्यो सोचमा क्या।
हजुर
यो सोच त्यसै आउने सोच होइन नि त। जस्तो मैले हजारचोटि लेख्न सिकिसकेपछि मात्र कलमले राम्रोसँग समातेर लेख्न सिक्छु क्या।
हजुर
मैले अघि पनि भने नि तपाईँलाई, आँखाले खान्छ पहिला खाना, अनि पो जिब्रोले टेस्ट गर्ने हो।
हजुर हो
त्यस्तै कुरा हो क्या। यो सोचको चाहिँ विकास गरिदिनु पऱ्यो क्या। जस्तो फोहोर फाल्न हुँदैन है भनेर भन्दाखेरि पनि त्यसमा दुईवटा तिनवटा त्रुटि छ क्या। अझै बसेरै कुरा गर्नुपर्छ होइन, धेरै नै लामै समय भनौँ न।
हजुर हजुर हजुर
अब यो तपाईँको सिस्टममा लैजानलाई हामीले जनतालाई फोहोर नफाल्नुहोस् भन्ने विकल्प के दिनु त, कहाँ फाल्ने? त्यो चिज त हुनु पऱ्यो नि।
हुनु पर्यो।
विकल्प सहितको योजना लिएर जानु पऱ्यो नि त। हो त्यस्तै यो सोच चाहिँ विकास गरिदिनुहोस् भन्ने मेरो चाहिँ धारणा हो क्या जनप्रतिनिधिहरूलाई। यो ढलहरू मठ मन्दिरहरू मात्र बनाइदिएर उ गरिदिएर अब संरक्षणको सोचको विकासै छैन, बनाएर के गर्ने?
तपाईँहरूले हजुर यो अघि जुन तपाईँले कुरा गर्नुभयो, हाम्रो मेयरज्यूले प्रपोजल पेस गर्नुहोस् भन्नुभएको रहेछ, पेस गर्नु भएको छैन।
उहाँले प्रतिबद्धता चाहिँ जनाउनु भएको छ, एकचोटि बसौँ छलफल गरौँ।
हजुर हजुर तपाईँहरूले अहिले क्लबको नामबाट पेस गर्नु भएको छैन।
छैन अहिले चाहिँ।
हजुर हजुर।
पहिला उहाँ निर्वाचित भएर आउने बित्तिकै चाहिँ त्यो बेला हाम्रो 52 हप्ताको सरसफाइ चलिरहेको थियो
अब अहिले नीति तथा कार्यक्रम सरकारले पास गरिसकेको छ। अब महालक्ष्मी नगरपालिकाले पनि नीति तथा कार्यक्रम बजेटको लागि चाहिँ एउटा कार्यक्रम बनाउँदैछ भन्ने मैले सुनेको छु। यहाँहरूले यो समयमा चाहिँ त्यसको सदुपयोग गर्न सक्नुहुनेछ, कार्यक्रमहरू पेस।
होइन, जान्छौँ हामी। मैले अघि भनिहालेँ त्यो प्रतिबद्धता नि छ उहाँको, उहाँले हामीलाई स्वागत नै गर्नुभएको छ यो कुरामा होइन।
हजुर, तपाईँहरूको तयारी छ। हजुर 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 हजुर
कोही घरमा बसेर राम्रो भनेर पहल गरिदिन्छन् हेर्नुहोस्, कोही फिल्डमै आएर गरिदिन्छन्, कोहीले सहयोग गरेर, कोहीले हातेमालो गरेर, कोहीले पब्लिसिटी गरेर।
हजुर हजुर। तपाईँहरू अहिले कतिजना हुनुहुन्छ यो अभियानमा लाग्नुभएको?
हामी चाहिँ यहाँ अहिले लगभग लगभग 8जना छौँ, त्यसमा चाहिँ रोटेसन गरेर चलाइरहेको छौँ, अल्टरनेटिभ
यहाँ अरू तपाईँहरू 8जना आउनुभयो। यहाँ आउँदाखेरि यहाँको स्थानीय दाजुभाइहरूले पनि सहयोग गरिरहनु भएको जस्तो मलाई महसुस भयो, त्यो छ नि होइन?
छ। अघि रूपेन्द्र दाई आउनुभएको थियो, अब उहाँ दाइले पनि गर्नुभएको छ।
हजुर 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 हजुर। तपाईँहरू ए हजुर हजुर हजुर
अब पानी नि किनिदिएर जानुभयो उहाँले होइन। त्यो हिसाबले पनि जो तिर्खाको बेला 4 बोतल पानी हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो क्या।
धेरै ठुलो कुरा हो। हजुर हजुर। ल धन्यवाद। हस्।
धन्यवाद।